हाम्रो आमाले कुखुरा खुवाउनु हुने अरे आज दिनभर। ल।
यो त हो न, सोमसरलाई भाइ बेच्छ होइन, दिनमा दुईटा तिन।
ओ चाउचाउवाली दिदी।
खानु भएर मैले
निरकुमार र मेरो।
छुट्टी बिनाको
ठिक बनाएर।
दुईटा।
आज मात्रै धेरै दिनमा धेरैवटा थाल भयो, नभए त दुईवटा।
अलिअलि हल्का तातेछ। हिँड्ने बाटो। तिमी बोलेको अलिक चलेछ।
यहाँ गएर खाना दिएर।
सो हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को एउटा नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ आज बेलुकी भ्लग स्टार्ट गर्दैछु। दिनभरि चाहिँ हामी किचनको काममा थियौँ अनि किचनको ढोका सोका यताउता लगाइसकेका छौँ। बारबुर पनि अलिअलि भयो, अब कम्प्लिट हुन हुन लाग्यो। किचनको कामहरू पनि अब धेरै छैन, अब टक्क नुहाउनु पर्ने हुन्छ। नुहाएर खाना तरकारी के के पकाउनु पर्ने हुन्छ। नानाहरू पनि आउनु भएको छ, नानालाई बोलाएको हामीले चाहिँ। नाना आउने मन गर्नुहुँदै थिएन, बोलाइयो। अनि बिहान हिजोदेखि यता काम आइरहनु भएको छ, आमा सघाउनु भएको छ, आमा पनि आइपुग्नु लाग्नुभयो। अब टक्क म नुहाउँछु, त्यस पछाडि हामी तरकारी पकाउनुतिर लाग्छौँ, खाना तरकारी पकाउनुतिर लाग्छु है त। दिनभरि कामले गर्दा भिडियो बनाउनु पाएन, मेरो युट्युबमा भिडियो आइसकेको छ, गएर हेरिदिनु होला भन्दै आजको भिडियो हेरेर इन्जोय गर्नु होला। अनि कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यसै कमेन्ट चाहिँ गर्न नभुल्नु है त साथीहरू। के छ ठुली खबर?
गलेको बेलामा अहिले नगरे है मलाई।
माइतको सघाउनु गएको ठुलो भाले खाएर आयो होला आज त।
भाले त पूजा भएको, पूजा बिनाको जहिले
भाले
अरे पनि पुछार सरीको
बिना पूजा बिनाको पछि बिनाको माइली
बसौँ बसौँ।
बसेको हो त।
निरकुमार चाहिँ आएन?
जाउँ भनेको
जाउँ भनेको गलेको अरे भाउजू आउनु है।
साइकलमा जाउँ भनेको मानेन।
ऊ निरकुमार नगलेको दिन चाहिँ कहिले हुन्छ त? जहिले गलेको मात्रै भन्छ,
गल्नु म गली म
दिदी भाइ गल्दा पनि सुताइ त्यस्तै हो, नगल्दा।
नगल्दा नि त्यत्तिकै सुत्नु त हो।
यसो भन भन साइकल जाउँ है।
कति रोप आज? कति रोप्यो?
एक खण्ड छोड्ने नि
कुन खण्ड? भुर्यान कि पल्लो?
कान्छा बाजेको बारी छ नि।
उता पल्लोपट्टि खण्ड मुनि मान्छे पनि थुप्रो रहेछ, उता रोप्ने नै 7 जना थियो।
पुछार सातजना
ए
ए
चारजना खन्ने।
खन्ने 4 जना। मनि
आमाको 24वटा कुखुराबाट आज एउटा कुखुरा घटेर 23वटामा झार्दैछ होइन बहिनी?
भैँसीलाई पानी बोक्न आएको।
यतिखेर खुवाउनु हुने? ल साथीहरू, आज चाहिँ हाम्रो आमाले कुखुरा खुवाउनु हुने अरे। आज दिनभर ढोका, दुईवटा ढोका लगाएको नि त, ढोका पूजा गर्ने आज। यहाँनिर खोइ कुखुरा, ए
खै कुखुरा
8वटा कुखुरा छ यहाँ चाहिँ।
खाने अब भाले खाने पछि खाने हो,
जुन भए नि हुन्छ,
पछि सानो छ।
भाले नि बनाउनु त अलिक मजाको खालको।
लु लु
ल पकेर निकाल्नु न, यो क्वाक नबनाउनु, कहिले पर मरेको भाले बाँच्छ।
चारो चारो आज दिए उस्तो पराएको दिइनस् चारो पराएको दिएको
दिएको दिएको परको दिएको, कोदो मिसाएर दिएको मैले। कोदो खाएन कुखुराले,
खान्छ कुखुराहरू चारो त
कोदो खाँदैन रहेछ,
खाँदैन त हौ।
कोदो खाँदैन रहेछ के।
दाना त दिएको मैले, दाना दिएर गएको त घाँस दिएर गएको,
मैले नि दिएको दाना, कोदो खाएन कि दाना मात्रै खायो।
घाँस खान्छ यसले त। अघि दिएको मैले त एक बारी ल्याएर एक पङ्गला
ल खै देखाउनु त भाले हेरौँ त्यो टस, हजुर टस उता देखाउनु न, टस भुइँतिर देखाउनु न,
सानो भयो नि त योभन्दा
टस चाहिँ भुइँ देखाउनु न भुइँमा, यता हेर्नु न यता। ल हाम्रो आमाले यत्रो भाले आज काटेर खुवाउँदैछन् होइन? को कोले भाले काटिदिने अरे भान्जी? त्यत्रो सबै ल ल्याउने यता।
के खालको यो चाहिँ ठुलो छ हौ।
यता
पाँचवटा बाँकी रह्यो अब।
5वटा 7वटा बाँकी छ नि।
के को सातो
सातवटा
अनि को को त 24वटा कुखुरा थियो, 24वटा कुखुरामा अब 23वटा रह्यो।
होइन?
हो, सोध्नु त कोकोलाई, म नुहाउनु आँटेको नि भान्जी।
होइन नि, कति बालेको सातवटा भन्नुहुन्छ, लुगा खोलेर 23वटा भन्नुहुन्छ तपाईँ, कोको भन्नुहुन्छ सातवटा, तपाईँ भन्नुहुन्छ 23।
हजुर 23वटा हो के, जम्मा 23वटा बाँकी रह्यो। अब
दही दही त खानु खोइ म नानी पकाइदिन्छु। ए यहाँ पुग्यो त बहिनी नानी बोल्छु म
म नुहाउँछु अनि पक्का पक्का चाहिँ म नुहाएर निस्किन्छु होइन।
ए हुन्छ भाइ, म हुन्छ पालो गर्नुपर्छ।
तपाईँलाई कपडा उता ल्याइदिएको छु मैले।
देखो त खान।
भ्याएको त खा।
यो त हो न, सोमसरलाई भाइ बेच्छ होइन, अस्ति के भन्छ के अरे भाइ कत्रो भयो सुम्निमा मलाई देऊ है भन्छ, भुताल्छ अनि मलाई आँखा खोजिदिन्छ, टोक्छ, लैजानु भन्छ, के दिनु भन्छ, एउटा पैसा भन होइन। अनि फेरि एकछिनमा 500 पैसा निकालेर ला पैसा भन, होस् भाइ नै राख्नु पर्यो, तर फेरि तपाईँलाई भुतालो टोक भन्छ म जान्दिनँ है भन्छ क्या।
खायो अब। भिडियो अरे हुँदैन।
हुन्छ भनेर छाडिरहेको थिएँ त।
हुँदो रहेछ भाइ।
ओ चाउचाउवाली दिदी
सुषमा नानी हेर्छ।
खुवाउँदैछ नानीले। त्यो बडो हेर नानी, ल म भाँडो छु।
आइसक्यो भाइ,
पर ऊ होइन, ऊ बिखुलेको थिएँ। ल लिएर आऊ, नानीले खाइसकेको छ नि त। जानु बरु आऊ। मेरो ज्ञान त कस्तो भोलि त पर्सि त यी
हातले साह्रो भाँसियो गाह्रो
बरु हेर न, यस्तो हो क्या ऊ त्यो
के
सिसा यस्तै त हो।
यस्तो खालके
सिसाले काटेको केही हुँदैन, के पनि गर्दैन।
अब खै
काम गर्नु त सबै है।
माउलो जानु भनेन नि, अनि अहिले चाहिँ यसरी काम गरिँदैछ, भरे माउलो गइएन भने के हुन्छ भनेको मुख बिग्रिन्छ अरे।
भोलि के खाने?
भाग है भाग।
भोलि गाडी चाहिँ खाने आँटो बेलुका जाने हो। ढिलो हुन्छ होला, बसेर खाने ल। अर्को पालामा सत्र सोह्र काट्यो
हुन्छ कति कोदो रोप्न
दिइहाल्नु पर्यो आमालाई चाहिँ।
हुन्छ। लु लु खाजा हाल्नु रक्सी त
खानु भएर मैले चाहिँ
के भएर बाहिर आइज जानु झोपा बोकेर आइज। ऊ झिल्का उज्यालो छ ऊ त्यहाँ कोप्रा हुनुहुन्छ बाहिर।
ल त्यो म कति
फेरि म रक्सी चाख्दिनँ क्या। अनि नमिने मलाई दाजुले नल्याउनु
निर्कुमार मेरो
चुड्डी बिनाको दुईजना सिद्धो अरे। अब त्यो दिन कस्तो राम्रो दिन भएको थियो है हिजो,
मेरो अलैँचीबारीमा आउँथ्यो, ठिक बनाएर
दुईजना खाइदिएछ।
सबैले पनि खाइदियो त।
अनि त्यही भएर त यसमा त त्यता बस्नेतहरूको उहरूको कसैको मकै खाइदिएन।
र त लुवाइ पनि गर्नु परेन।
हजुर, दाग चाहिँ निगाल्यो भने
कुरो जसेको
एउटा
दसना बनायो, सिरानी बनायो।
आज मात्रै धेरै दिनमा धेरैवटा थाल भयो, नभए त दुईवटा तिनवटा थाल मात्रै हुन्थ्यो।
दुईवटा दुईवटा
यहाँ पहिले आपालाई चम्च्यौ पर गएको भएर
हिजो भाइ र म एक हुरी खाइयो, त्यहाँदेखि आपा पहिले, अनि त्यहाँदेखि भाइ र म, त्यहाँदेखि लास्टमा आमा अस्ता।
यसमा के
यही चाहिँ म
आपालाई त भयो त दाल फेरि
त्यो पखालेको छ।
ए
व्यवस्था के
कति छ आमा त बत्ती
अलिअलि हल्का तातेछ।
हल्का अर्को चाहिँ धेरै थाक्दैन।
यसमा भात त्यति नखाने तिन चाहिँ तिन यहाँ लगा।
मैले भनेपछि
अनि भोक लागेको मान्छेलाई खानु त धेरै,
त्यही त, ज्यान पनि सानो छ, खानु पर्यो।
त्यही खानै सक्दैन नि त। अर्को मान्छेले के भएर भात खानै मानेको छैन,
के भएको त बहिनी
सुत्रिसक्यो अघि
खोर्सानी त त्यहाँ
त्यही भएर
मैले लाग्दैन होइन,
छैन, त्यही भएर म चाहिँ त्यसलाई लिटो खान्छ बरु।
रोसी हालेर अब मात्र
दुख्दैन क्या भोलि खोपले, एकछिन घोचिन्जेल
तर बुद्धि आइसकेको छ।
घोचिन्जेल मात्रै हो।
थाहा पाउँछ कि भाइ हो?
घोचिन्जेल दुख्छ त पोल्ने ओर्ने हुँदैन। पहिलेकोले चाहिँ पोल्थ्यो, लगाइसकेपछि पनि दुख्ने ज्वरो आउने हुन्थ्यो।
कसैको हात गरौँ।
भाइले लिँदैन त महँगो लागेर
त्यो लाग्दैन त नि।
हिँड्ने बाटोकै कति लिन्छ
सानो सिरा खाने, सानो खाने खा ल।
15-16 लाग्न 3500 माने गरेपछि खटायो
रातभरि होइन,
रातभरि।
अनि
तर एउटा दाग देखिएको छैन,
छैन नि।
देखिएको छ त।
माथिको चाहिँ देखेको छैन होला नि।
घुँडा पिल्सेको चाहिँ देखेको छ।
घोडा त अघि माथि रेकर्ड भएको छैन।
नम्बर चढ्दैछ त।
ए।
तिमी बोलेको अलिक चढेछ।
म खालि यहाँ गएर खाना दिएर आउने।
म त भएन।
ए एकछिन आएको।
ए थोरै होइन, म त धेर हुन्छ।
यो हेर्दैछु।
अहिले म धेर हुन्छ म त्यो।
नम्बर चढेको त भएको नि रेकर्ड होइन।
भाइसँग आलु मकै।
मैले खाजा मात्र खाऊ भनेर हिँडेको म त।
त्यो बलरामको छ श्रीमती हो कि अर्को श्रीमतीको नि?
म त धेर भयो।
तपाईँ खान्छ?
म त पुग्यो सबै। ल साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु होला है त, च्यानलमा नजान सब्सक्राइब गरिदिनु होला। अनि हिजो चाहिँ भिडियो गर्दा गर्दै लाइन नभएकोले गर्दा फोन अफ भयो नि त, त्यही भएर हिजो भिडियो बिचैमा रोकियो। खाना खाँदा खाँदै लाइन अगाडिदेखि नै लाइन थिएन, अनि खाना खाँदा फोन पनि अफ भयो। अनि अहिले चाहिँ अलिकति फोन चार्ज गरेर भिडियो इन्डिङ गर्दैछु। कमेन्ट गर्नु होला भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नु, च्यानल पनि सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला साथीहरू भन्दै तपाईँहरूको दिन पनि शुभ बितोस्। Have a nice day, bye bye, see you next vlog.